अब के होला?
अब के होला?
अब के होला?
अब के होला?
अब देशमा के होला?
अब देशमा के होला?
ठिक छ, यस्तै गरेर हामी टिकटक बनाउनुपर्छ भने।
होइन, यो केटी कहाँ कुदिछ भनेर माझा नचाप्रिया छ। तिर्ले मान्छेले के भन्छन्? हुन त कतिको मान्छे केटी जस्तै छु, बुढा जस्तै छ।
यस्तो यस्तो। यो केटी,
यो केटी कता कुदेकी भयो?
के होइन को? के देखेर? नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ वुमन्स डे, सबैलाई ह्याप्पी वुमन्स डे। अनि हामी मम्मीलाई पनि शुभ बिहानी अनि प्लस वुमन्स डेको बधाई छ हजुरलाई। के छ तपाईँले भन्न हाम्रो
शुभ बिहानीको सुरुवात हुँदैछ।
के हुँदैछ?
अब आज नारी दिवस, शुभ बिहानीको सुरुवात हुँदैछ।
हुँदैछ।
हजुरहरूले पनि नारी दिवस उत्सुकका साथ मनाउनुहोला।
मनाउनु होला। तपाईँले मम्मीको कुरा त सुनिसक्नुभयो। अब हामीले पनि नारी दिवसका दिन मम्मीले र मैले एउटा जोरदार टिकटक बनाउने अनि निर्णय गरेका छौँ। त्यसैले अब हामीले चाहिँ टिकटक बनाउँछौँ। टिकटक हेर्न छ भने यहाँनिर छ मेरो टिकटक आइडी, उहाँ गएर हेर्न सक्नुहुन्छ साथीहरू। बनाउनु टिकटक
बनाउने त नारी दिवस।
कसरी बनाउनु भने त?
नारी दिवस नाचेर उत्सुक मनाएर।
पहिले चाहिँ अब अहिले चाहिँ हाम्रो अब भनौँ न राजनीतिक माहौल उप मतलब धेरै माथिको उसमा लेभलमा छ, त्यही हिसाबमा एउटा टिकटक बनाऊ, अब देशमा के होला भन्ने टाइपको एउटा छ नि आएको हाम्रो ऋषि धमलाजीको, त्यसमा चाहिँ हामीले बनाउनु पर्यो। अब मम्मी देशमा के होला?
के होला?
के होला?
के होला? के होला?
के होला अब देशमा?
कस्तो होला?
त्यही त।
कस्तो होला?
त्यसमा हामीले टिकटक बनाउनु पऱ्यो होइन मम्मी? यसको लागि चाहिँ हामीले यसो गर्नु पऱ्यो। यहाँ हेर्नुहोस्, अब के छ भन्दाखेरि त्यहाँनिर चाहिँ 3 पटक अब के होला, अब के होला, अब देशमा के होला भन्ने कुरा छ। त्यसको लागि चाहिँ हामीले पहिला के गरिन्छ, अब के होला, सेकेन्डमा अब के होला, अब देशमा के होला भनेर गर्नु पऱ्यो। ल तपाईँले गर्नु त।
अब के होला, के होला, अब देशमा के होला?
ठिक छ, अब हामीले त्यसै गरेर चाहिँ टिकटक बनाउँछौँ। अब एकपल्ट तपाईँले सँगै गर्नु पऱ्यो। ल 1 2 3 गो। अब के होला?
अब के होला?
अब के होला?
अब के होला?
अब देशमा के होला?
अब देशमा के होला?
ठिक छ, यस्तै गरेर हामी टिकटक बनाउनुपर्छ भने। ल साथीहरू, हामी टिकटक हेर्न छौँ भने यहाँनिर राखिदिएको छु यो टिकटक आइडी, तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू।
मम्मीलाई यो केटी कहाँ कुदी कि भन्ने नि तिमीलाई मान्छे भन्छन्।
केलाई फत्कियो चाटो
मान्छे त मान्छे चाहिँ हो चाहिँ।
ए भगवान्, के
मम्मीलाई पनि कसरी त्यसो भन्छ?
मैले भनेको र यो केटी कहाँ थियो मैले भनेको र?
होइन, यो केटी कहाँ कुदिछ भनेर माझा नचाप्रिया छ। तिर्ले मान्छेले के भन्छन्? हुन त कतिको मान्छे केटी जस्तै छु, बुढा जस्तै छ। म यत्रो यत्रो मम्मी भयो नि, यो केटी चाहिँ हो चाहिँ त भन्छ मम्मी त।
म तपाईँलाई सिकाउँछु। यो केटी, यो केटी भनेर यस्तरी त्यो आयो, यस्तरी यो।
यसरी कसरी?
यो के ए यो केटी,
यो केटी कता कुदेकी भएन भयो विशाल।
सोध्नु त्यसैलाई।
उठ, तँभन्दा म राम्रो नाच्छु।
साथी।
यसरी यसरी साथी हो, यसरी। यो केटी कता कुदेकी, यो केटी कता कुदेकी भएन।
साथी, गुरु त मै त्यही गरेँ, मम्मी के नाच्छु के नाच्छु मैले बुझ्न सकिरहेको छैन। त्यस्तो कि कम्मर हात छोड्नु रहेछ।
अब मेरो ठुलो कमर छ। यो केटी कसरी?
होइन त यसरी।
यो केटी अब त भयो।
यो केटी गर्न छोड्नु त ए हेर्नु मात्रै यस्तो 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 यस्तो।
कसरी हुन्छ?
यो केटी,
यो केटी कता कुदेकी भयो।
के होइन को यो केटी उदयपुरकी।
ए यो केटी उदयपुरकी।
क्या यसो गर्नु हुँदैन, यसो गर्नु चाहिँ यो केटी कति उदयपुरकी।
ए यो केटी कहाँकी उदयपुर।
यो कहाँ के अन्त त्यस्तो गर्नु पर्यो गर। यो केटी कहाँकी उदयपुर।
अरे भगवान्, पछाडि कसरी?
ए।
अगाडि टाउको ल्याएर यसरी, यो टाउको अगाडि ल्याउने, यो यसरी, यहाँ यता मलाई पनि।
यो केटी कहाँकी उदयपुरकी।
अब मम्मीलाई मैले जति सिकाउन सक्थेँ सिकाइसकेको छु। अब चाहिँ टिकटक बनाउनु पर्छ।
अब नाच्न पर्यो।
ल साथीहरू, हाम्रो मम्मीसँग हाम्रो टिकटक तपाईँले देखिसक्नुभयो। अब चाहिँ हामी दुई भाइ भएर चाहिँ तेल ल्याउन जान लागेको छौँ। अब लाग्यो सिधा तेल ल्याउन सन्ते बगैँचा। हामी चाहिँ फाइनली हाम्रो तेल ल्याउने ठाउँमा आइसक्यौँ। कतिको चाहिँ भिड छ भने अब यहीँ गएपछि थाहा हुन्छ। के छ यता?
यस्तै छ यार।
के लाग्यो? हाम्रो तेल ल्याउनु चाहिँ यहीँ।
यता, यता, यताबाट।
ल, अब चाहिँ तेल रेडी छ यहाँ, टक्क रिफाइन गरेर रेडी भएको। यही तेल लिएर हामी सिधा घर जाने साथीहरू। ल, च्याप्प देऊ त, एउटा गिलेन देऊ। अब त यहीँ देऊ, अब छ। आज आउन बित्तिकै तेल पाइयो, जे होस्। ल साथीहरू, अब चाहिँ फाइनली हाम्रो तेल लिएर आइयो। अब चाहिँ यसलाई राखिन्छ, अनि त्यसपछि ड्याडीजीलाई चिया खान दिइन्छ। चिया छानेर लगेर बाबालाई दिउँ। ल साथीहरू, अब चाहिँ फाइनली हाम्रो मम्मीको पसल बन्द गरेर चाहिँ हामी हाम्रो घरमा आइसकेका छौँ।
ए बेटा, यहाँ आऊ, यहाँ आऊ। यहाँ मैले के देखेँ? मेरो छोरा आऊ यहाँ।
के देखेनौ?
यहाँ, यहाँ हेर्न आऊ त, यहाँ। यहाँ यो ग्यास हेर त। यहाँ यसरी चेक गर्न पर्ने हो चाहिँ, यसरी चेक गरेर बल्ल हेर्न पर्ने हो चाहिँ हाम्रो नि। हिँड त, जाम हेर्न। आज बुढाले ग्यास ल्याए, यहाँ हेर्न जाम, चेक गरौँ। आइज, आइज।
टालो चाहिएको पहिला, टालो, त्यति दुखेर भयो।
यहाँ कता छ यो ग्यास? हेरौँ, हेरौँ।
पहिला टालो चाहिएको।
टालो कहाँ गयो?
त्यो टालो, के छ?
यहाँ, यहाँ। यसि, यसि, पानी ढल। यता चेक गर। हाम्रो ग्यास पनि कति छ? यो भरि छ कि आधी आधी दिने हो त नि? चाँडै चाँडै भ्याइन्छ।
3 महिना नि टिक्दिन।
अँ, 2.5 महिनालाई त हुन्थ्यो, अहिले त 1.5 महिनालाई नि हुन्न। यस्तै गरेर हेरौँ त हाम्रो पनि। है, हेर्न पर्यो। फेरि यहाँ हेर, देखा, देखा।
ल साथीहरू, हाम्रो चाहिँ आज ल्याएको यो ब्रान्ड न्यू ग्यास हो। यसलाई चाहिँ हामीले टेस्ट हान्छ मम्मीले देखाए अनुसार। गीत गाउनुहोस्। गोबरैले लिपे।
गोबरैले लिप्ने होइन क्या, लिप, त्यसलाई लिप। हो, त्यसरी। लपक्क कति छ ग्यास, अब थाहा हुन्छ।
मेरो मायालुलाई के भन्ने होला?
घुमाइ घुमाइ।
गीत गाउनु न।
घुमाइ घुमाइ लिप्न।
ल, ल।
घुमाउनु पर्न भयो, त्यति लिपेपछि थाहा हुन्छ। घुमाउनु पर्दैन। भयो। थाहा हुन्छ। भयो।
अब चाहिँ हामी 2 मिनट पर्खाइमा छौँ है साथीहरू। 2 मिनट जति यसमा पानी हालेर हेऱ्यौँ। सिलप्याक, यही फुल सिलप्याक छ, यही अझै ओपन पनि गरेँ होइन। तर यो ग्यास के अब के हो के हो, पानी लाग्यो सबै।
ए, डाम देखियो, यी डाम देखियो मम्मी, यहाँ आउनुहोस्। यहाँबाट यी, यहाँबाट यहाँ छ त्यति सुक्खा।
ए, अँ, देख्यौ मैले।
भिडियोमा नि आयो, भिडियोमा नि आयो यी।
मैले भनेको थिएँ नि त्यहाँ।
आयो?
अँ, यहाँ हेर त।
मैले जति हुन्छ भने थिएँ त्यति हो। यहाँ तलको हेरौँ, तलको।
यहाँसम्म।
अलि तल, अलि तल।
यहाँसम्म ल साथीहरू, ल, नयाँ ग्यास हो।
हो, हो, त्यति नै।
उहाँले देख्यो, हाम्रो क्यामेरामा र मम्मी देख्नुभयो। त्यही नै साथीहरू, ल, पास भयो। ल साथीहरू, आज देखिसक्नुभयो हाम्रो मम्मीको डान्स अनि हौसला पनि देखिसक्नुभयो, कतना छ, के छ, कस्तो छ भन्ने कुरा। त्यही नै हो। ल साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।
आज मम्मी अलिकति अलस्य हुनुहुन्छ,